पर्सी नेटवर्क हेर्न कै लागि।
नेपाली चलचित्र उद्योगले अर्को एकजना महिला निर्देशक प्राप्त गरेको छ र प्राप्त गर्दैछ। एज अ उहाँको यो मायाङ्क चलचित्र डेब्यू चलचित्र हो, तर उहाँ नयाँ चाहिँ होइन है, नयाँ भएर चलचित्र निर्माणमा सिधै आउनु भएको होइन, उहाँको अनुभव लामो छ। उहाँले फिल्म स्कुल पनि गर्नुभएको छ, फिल्म स्कुलिङ गर्नुभएको छ, उहाँले पढ्नु भएको छ, एज अ डाइरेक्सन पढ्नु भएको छ र थुप्रै चाहिँ डकुमेन्ट्रीहरू, सर्ट मुभीहरू, म्युजिक भिडियोहरू डाइरेक्सन गरिसक्नु भएको छ उहाँले। र उहाँ यो चलचित्रको लेखक पनि हुनुहुन्छ, उहाँकै मतलब उहाँले लेख्नु भएको हो मायाङ्क भन्ने फिल्म, र एज अ निर्देशक पनि उहाँ मायाङ्क मार्फत नेपाली चलचित्र उद्योगमा देखिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोमी मानन्धर। रोमी मानन्धरज्यूलाई अगाडि बोलाउन चाहन्छु। ओके, रोमी मानन्धर चलचित्र मायाङ्ककी लेखक एवं निर्देशक हुनुहुन्छ। प्रशान्त ताम्राकार, कलाकार प्रशान्त ताम्राकार चलचित्र मायाङ्कमा मुख्य भूमिकामा देखिँदै हुनुहुन्छ। के छ भूमिका, कस्तो छ त्यो त उहाँले आफ्नो भनाइराख्ने क्रममा खुलाउनुहुन्छ। नवनायक सुशील उप्रेती अनि नायिका ज्योत्सना योगी। ओके, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योत्सना आज म्युजिक भिडियोहरूमा हामी देखिरहेका छौँ र फिचर फिल्ममा पनि हामीले उहाँलाई देखिसकेका छौँ भने सुशील छेत्रीको लागि मायाङ्क नयाँ चलचित्र हुनेछ, तर उहाँ पनि एकदमै अनुभवी व्यक्तित्व, पढ्नु भएको छ, एक्टिङ पढ्नु भएको छ र एफटिआईबाट केही समय अगाडि भएको वर्कसपमा उहाँले एक महिनाको एक्टिङ कोर्स पनि गर्नुभएको छ र लुट अनि लुट टूमा पनि हामीले उहाँलाई देख्न सक्छौँ। त्यो कहाँ कुन भूमिकामा के हो त्यो तपाईँहरू आफै निहाल्नु होला र उहाँलाई अहिले प्रश्न गर्ने क्रममा पनि हामीले सोध्न सक्छौँ। र दुईवटा चलचित्रमा केही सानोतिनो भूमिकामा देखिसक्नुभएका सुशील उप्रेती चलचित्र मायाङ्क मार्फत एज अ फुल फ्लेज हिरोको रूपमा हामी देख्दैछौँ।
मायाङ्क जुन रोमी र चाहिँ जितेनले जुन देखेको जुन सपना छ, जुन एउटा चाहिँ प्रोजेक्ट उहाँले लिएर आउनुभयो मेरोमा, र त्यतिखेर भदौको ताका मेरो दुई चारवटा अरू पनि स्क्रिप्ट मसँग थियो र त्यो सबै हेरिसकेपछि मैले फुल स्क्रिप्ट पढिसकेपछि मैले मायाङ्कमै काम गर्ने मैले डिसिसन गरेँ। त्यो डिसिसन गर्नुको कारण चाहिँ नि जुन रोमी र जितेनको जुन किसिमको एउटा चाहिँ नि कमिटमेन्ट, प्रमिसिङ जुन एउटा चाहिँ नि मुभीतिर जुन प्यासनेट थियो उहाँको, र जति मैले चाहिँ नि रोमीसँग बसेर कुरा गरेँ, स्क्रिप्टिङमा हामी बसेर सल्लाह गरेँ, जति डुब्दै क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो एकदमै मलाई चाहिँ मन पऱ्यो। जुन क्यारेक्टर मलाई चाहिँ नि उहाँले एक्सप्लेन गर्नुभयो, म पनि एकदमै धेरै त्यो क्यारेक्टरमा डुबेर हामीले धेरै बेरसम्म बसेर कुरा पनि गऱ्यौँ र त्यो क्यारेक्टरलाई हामीले चाहिँ नि निकाल्ने कोसिस गऱ्यौँ। र क्यारेक्टर चाहिँ नि ओभरअल मायाङ्कको या ड्राइभिङ फोर्सको रूपमा चाहिँ नि म छु यो क्यारेक्टरमा। जुन किसिमको उहाँको जुन ट्यालेन्ट र जुन एनर्जेटिक जुन एउटा चाहिँ नि आइडिया छ, जुन किसिमको कन्सेप्ट छ, त्यसमा चाहिँ नि काम गर्न पाउँदाखेरि फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु जुन क्यारेक्टरलाई मलाई सेलेक्ट गर्नुभयो। र त्यही नै हो बेसिक मायाङ्ककोमा म एज अ ड्राइभिङ फोर्सको रूपमा अगाडि छु र ड्राइभ गर्ने कोसिस गर्छु। जसरी अगाडि जुन मुभीहरूमा यहाँहरूले मलाई साथ दिनुभयो त्यसरी नै यो सिनेमामा पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु र फेरि एकचोटि पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
केही उहाँका कुराहरू राखिदिनका लागि म नवनायक सुशील उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello everyone. ए हिरो सुन्दा नै कस्तो गाह्रो हुँदो रहेछ त। फर्स्ट अफ अल तपाईँहरू सबैलाई धन्यवाद र सबभन्दा ठुलो धन्यवाद जितेन दाईलाई, जसले चाहिँ ममा यो चिज पोर्ट्रे गर्न सक्छ भनेर चाहिँ विश्वास देखाउनु भएको छ। सेकेन्डमा धन्यवाद रोमीलाई। जितेन दाई भन्दा नि अगाडि मैले सायद रोमीलाई धन्यवाद दिनु पर्थ्यो होला है, सरी। यहाँ उक्लिँदा उक्लिँदै प्रड्युसर दाईले भन्नुभयो, भाइ तिमी भित्रबाट धेरै बोल्दैनौ। त्यो चिजले अलिकति जोगिएको पनि होला दाइ, मलाई त्यति साह्रो बोल्नलाई आउँछ जस्तो पनि लाग्दैन, डर पनि लागिरहेछ। जस एकदमै एक्साइटेड छु यो फिल्मको लागि।
उहाँहरूले मलाई यो प्रोजेक्टको लागि 1.5 इयरदेखि अकुपाई गरेर राख्नु भएको छ। जितेन दाईको ल्याङ्ग्वेजमा भन्दाखेरि तिम्रो काम भनेको खाने, सुत्ने र सास फेर्ने मात्रै। डिरेक्टरले मलाई इभन सोच्न पनि नपाउने कन्डिसनमा साइन गर्नुभएको छ। अब मेबी अबको विक पछाडि मैले सोच्न पाउने आजादी पाउँछु होला। झन्डै झन्डै मैले मायाको डेफिनेसन अहिले बोलेर सकाएँ जस्तो लाग्छ रोमीजी, होइन? Thank you so much.
Hello, everyone. First of all, thanks to everyone for being here today. And yes, अब मुभीको बारेमा कुरा गर्दाखेरि, the first thing that really intrigued me was my character inspires Mayank. So that is what intrigued me the most, and that made me like, okay, this is an exciting project. अब अर्को कुरा चाहिँ, we have a female director, and that made me feel like, okay, wow, this is amazing. So I'm like, let's do this. I mean, yeah, that's all I need to tell you guys. Thank you.
पहिलोचोटि फिल्म प्रड्युस गर्दैछौँ हामी र यो टिम बनाउने प्रोसेस करिब करिब स्क्रिप्ट स्टोरीदेखि हामी बस्न थालेको झन्डै झन्डै 3 वर्ष अगाडिदेखि नै हो। जब रोमी बहिनीसँग भेट भयो र त्यतिखेर हामी भनौँ न फिल्म इन्डस्ट्रीमा ढुक्दै थियौँ र सँगै काम गर्ने भन्ने हामी एकअर्काले इच्छा जताइसकेपछि रोमी बहिनीले दाइ मसँग स्टोरी छ एउटा, त्यसमा काम गरौँ भन्ने खालको कुरा सुनाइसकेपछि हामी बसेर स्टोरी सुनायौँ। स्टोरी सुनाउने बित्तिकै I felt this is something that we should work on. यस्तो स्टोरी त मैले सुनेको थिइनँ। This is totally different love story. यति राम्रो स्टोरी, यति राम्रो लभ स्टोरी मैले अहिलेसम्म सुनेको थिइनँ भन्ने मलाई फिल भयो। सो I said म प्रड्युस गर्छु। त्यसपछि हाम्रो टिम बिल्डिङ प्रोसेस सुरु भयो, काम गर्न थाल्यौँ, यहाँसम्म आइपुग्यौँ। वैशाखमा फ्लोरमा जाने प्लान थियो, हतार नगरौँ भन्ने फेरि we drop the idea, अलिकति पछाडि सार्यौँ र फाइनली हामी भदौमा जाने भएका छौँ। अब तपाईँहरूको पार्टबाट पनि हामी एज अ फिल्म मेकर, हामी एज अ टिमलाई तपाईँहरूले कसरी मोटिभेट गर्नुहुन्छ अथवा तपाईँहरूले कसरी यसलाई चाहिँ नयाँ टिमहरू आइरहेछ, how can we bring them to the part of the industry भन्ने खालको तपाईँहरूले पनि सोचेर तपाईँहरूको सपोर्ट र लभ हामीलाई त्यसरी नै चाहिएको छ। And we expect that love and support from your part as well, from the entire film journalist, and not just film journalist, but then the entire journalist. Raw lastly, thank you for coming. तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी होपफुली अथवा चाहिँ हामी पोसिबली हामी रेगुलरली भेटी नै रहन्छौँ। यो अहिले एकैचोटि जमघट भएको चाहिँ यसरी फेरि जमघट हुनलाई we'll have to come up with another events, but then for now यो जमघट भयो। योभन्दा बाहिर पनि चाहिँ हामी इन्डिभिजुअली अथवा चिया कफी खाँदै त्यो बेलामा हामी भनौँ न कसैलाई चाहिँ केही कुराको हामीले सहयोग माग्नु पर्यो भनेदेखि हामी बसेर हामीले यस्तो गरिरहेछौँ। त्यसबाट तपाईँहरूले हामीलाई कसरी सहयोग गर्न सक्नुहुन्छ होला भन्ने कुरा पनि हामी will definitely be talking with each, if not each, with majority of you one here. अहिलेलाई त्यही नै, and thank you for coming. अब हामी फिल्म बनाउँदैछौँ, तपाईँले धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो ठाउँमा लेखिदिनु होला। पछि फिल्म बनेर आइसकिसकेपछि तपाईँलाई कस्तो लाग्छ त्यस्तै लेखिदिनु होला। हामीले त्यसलाई चाहिँ तपाईँले राम्रो लेखिदिनुपर्छ भन्ने हाम्रो साइडबाट तपाईँहरूलाई दबाब छैन। राम्रो लाग्दा राम्रो लेखिदिनु, नराम्रो छ भने that's all up to you.
Definitely अहिले यो वर्ष चाहिँ मैले 4-5वटा मुभी गर्दैछु। त्यसमा दुईवटा सकिसकेको छ मेरो, अहिले क्याप्टेनको चाहिँ भइरहेछ र अहिले यो पछि चाहिँ नि अब मायाङ्कमा छु म। यसमा टोटली डिफ्रेन्ट स्टोरी छ र डिफ्रेन्ट क्यारेक्टर भएकोले गर्दाखेरि मैले 5वटासम्म मैले यो वर्ष चाहिँ ट्राई गऱ्यौँ र सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ, सबैमा डिफ्रेन्ट लुक्स पनि डिफ्रेन्ट नै छ।
सो एउटा एक्सपेरिमेन्टको रूपमा पनि हो र एउटा चाहिँ आफूलाई डिफ्रेन्ट तरिकाले एउटा एक्टिङमा कसरी चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, किनभने एउटा ऐश्वर्यले एउटा प्लेटफर्म त मलाई दियो, तर एज अ कलाकारको रूपमा मलाई चिनाउन अझै बाँकी छ जस्तो लाग्छ अझै पनि मलाई। सो त्यही हिसाबमा जुन किसिमले मलाई विश्वास गरेर जुन डिरेक्टर प्रड्युसरहरूले मलाई लिनुभएको छ, त्यसलाई मैले चाहिँ एउटा कोसिस गरेको छु कि अरू 3-4वटा मुभीहरूमा चाहिँ अहिले तपाईँले भन्नुभएको छ यो महिना चाहिँ 2-3वटा अनाउन्समेन्ट भएको छ र यो वर्ष मैले 4-5वटा मात्र मुभी गर्दैछु, 5वटा छ र त्यसपछि चाहिँ अलिकति ब्रेक लिन्छु होला। Thank you.
हाम्रो नवनायक सुशीलजीलाई तपाईँले योभन्दा अगाडि के के गर्नुभएको थियो र यो चलचित्रलाई तपाईँले के के तयारी गरेर तपाईँ चलचित्रमा प्रवेश गर्नुभयो?
योभन्दा अगाडि मैले फिल्म ग्रेजुएटै गरेँ, फिल्म एक्टिङमै। लास्ट 2 महिना अगाडि जोत्स्ना र म एफटिआईमा पनि थियौँ। मैले फिल्ममा त बिग फिल्म्समा त खासै केही गरेको छुइनँ नै दाइ। सर्ट फिल्म या क्वाइट मैले गरेको छु। लगभग मेरो सर्ट फिल्म्स हेर्दाखेरि 25, 27 जुन हामीले कलेजमै गर्ने प्रोजेक्ट्सहरू हो। अब यो क्यारेक्टरको लागि भन्दाखेरि म गुप्तवास बसिरहेको छु। जस्ट अघि दाइले पनि भनिहाल्नुभयो, म त्यही दोहोऱ्याउँछु कि मलाई डिरेक्टरको साइडबाट मैले डिरेक्टरलाई स्क्रिप्टभित्रको क्वेसन गर्दाखेरि पनि मैले अहिलेसम्म आन्सर पाएको छैन। I know स्टोरीको लाइनिङ थाहा छ, तर क्यारेक्टरभित्रको कुराहरू गर्दाखेरि मलाई अहिलेसम्म रोमीले त्यसलाई प्रपर आन्सर दिएको छैन। साइकोलोजिकल स्टेटमा मैले अहिले क्यारेक्टरलाई लान खोजिरहेकै छैन भनिरहेको छ। अनि जितेन दाईको साइडबाट भन्दाखेरि चाहिँ अँ भाइ अहिले तिमीले केही पनि नगर्ने, तिमी घर बस्ने चुप लागेर, that's it. मैले अहिलेसम्म केही काम गरेको चाहिँ छैन।
I need to improve. अब यत्तिकै म एक्टिङ गर्छु भनेर म यत्तिकै सबै प्रोजेक्ट्समा पनि मैले हात फालेँ भने I look bad. So I need to work on myself. अनि एभ्री प्रोजेक्ट जति पनि मैले मोडलिङ प्रोजेक्ट्सहरू होस् या music video projects or any other thing, त्यसमा चाहिँ आफूलाई every project was like a workshop for me. So त्यही अनुसारले गर्दै अब I feel like maybe I'm ready, but then I still need to learn. So this is also a learning curve for me as well as working point for me.
Film नगर्दाखेरि चाहिँ फिल्म हातमा छैन भन्ने एउटा चर्चा हुन्छ क्या।
Sorry,
film त्यो जुन ब्रेक लिनु भएको छ नि तपाईँले, त्यो अवधिमा तपाईँले फिल्म नगरिरहँदाखेरि चाहिँ कतै फिल्मले हातमा आएन कि भन्ने एउटा चर्चा पनि छ।
फिल्महरू हातमा आएन भन् होइन, अप्रोचेस त we do get, that's obvious होइन। तर thing is like I follow 3 points, like the team needs to be good होइन, the script needs to be good and everything. It's like तपाईँलाई सबै टिक मार्क भइरहेछ भने चाहिँ let's go for it हुन्छ। अब सबैमा अब एउटा मात्र या दुईवटा मात्र टिक भयो भने nobody would want to go for the project, like let's think about it हुन्छ नि। So yeah.
ननायकजीलाई खासमा फिल्ममा प्रशान्त ताम्राकार भएपछि चाहिँ त्यो लिड क्यारेक्टर वा हिरो हुन्छ नि, झट्ट हेर्दाखेरि हिरो नेगेटिभ क्यारेक्टर उसलाई चाहिँ थ्रेट हुन्छ भन्छ क्या, उहाँको त्यो लुक्सले गर्दाखेरि, उहाँको एक्टिङले गर्दाखेरि किनकि ऐश्वर्यामा पनि त्यो देखिहाल्यो क्या, त्यो डर छ।
हजुर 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 हजुर। त्यो अब तपाईँले बहुत स्मार्ट क्वेसन सोध्नुभयो। मलाई एक रुपियाँको पनि डर छैन, किनभने he is doing his job and I'm doing my job. एक थोपा पनि डर छैन। अनि मलाई लाग्दैन कि प्रशान्त दाईसँग या सौगात दाई या कोहीसँग पनि मैले गएर स्क्रिन सेयर गर्नलाई डराउनु पर्छ भनेर। किन सिम्पल, मैले जे गर्छु मेरो लागि बहुत ब्युटिफुल गर्छु डेफिनेटली।
तर ओझेलमा पर्ने डर चाहिँ होला।
त्यो अब जस्तो क्यारेक्टरै डिफ्रेन्ट छ भने चाहिँ अब डिरेक्टरले नै ओझेलमा पर्छ भने that's another thing, तर क्यारेक्टर मलाई लाग्दैन कि ओझेलमा पर्छ।
फर्सी नेटवर्क हेर्न कै लागि।